दुईजनाको मात्रै, फेरि अरू चाहिँ त्यहाँ फेरि यहाँ मिचेर।
अरू बन्दा।
हरेक बिहानीसँगै जीवनमा नयाँ अवसर र चुनौतीहरू थपिन्छन्। रिलायबल लाइफ यहाँहरूलाई जीवनका चुनौतीहरूमा अटल रहन मद्दत गर्छ। हाम्रा जीवन बीमा योजनाहरू व्यक्ति, परिवार र संस्थाहरूलाई लाभदायी छन्। यी जीवन बीमाहरू किमार्थ योजनाहरू मात्र होइनन्, यहाँहरूलाई आवश्यक परेको बेलामा हामीले दिने भुक्तानीको प्रतिबद्धता हो। सबैभन्दा ठूलो गर्व भनेको ग्राहकहरूले हामीप्रति दर्शाउनु भएको असीम विश्वास नै हो। संस्थागत सामाजिक उत्तरदायित्वका कार्यक्रमहरू एवं अत्याधुनिक प्रविधिहरू कार्यान्वयन गरी स्तरीय सेवा प्रदान गर्न निरन्तर प्रयत्नशील छौं। न्यूनतम शुल्कमा अधिकतम आर्थिक सुरक्षा दिने लाभदायी जीवन बीमा योजनाहरू लिएर हामी यहाँको जीवन यात्राको हरेक पाइलामा सहयात्री बन्नेछौं। रिलायबल लाइफ, सधैँभरिलाई।
ड्युटी जानुभयो। ड्युटी जानुभयो।
अहिले रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीको 7औँ वर्ष पार गरेर 8औँ वर्षमा प्रवेश गरेको एउटा उपलक्ष्यमा कम्पनीको एउटा सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत चाहिँ असहाय अशक्तहरूलाई एउटा सानो राहत वितरण कार्यक्रममा उपस्थित भएका छौँ। म यो कार्यक्रममा कम्पनीको यो ब्रान्चको म्यानेजरले निम्ति दिनुभएकोमा म उहाँलाई आभार व्यक्त गर्न चाहन्छु। यो रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी आफैमा एउटा देशको एउटा रिपुटेड स्थापित एउटा इन्सुरेन्स कम्पनी हो, जसले समग्र देशलाई नै एउटा योगदान दिइराखेको छ। नागरिकहरूको जीवन बिमा गरेर एउटा महत्त्वपूर्ण काम गरिराखेको छ र यसले खालि सेवाको क्षेत्रमा अनि आफ्नो एउटा व्यावसायिक कार्यक्रम अगाडि बढाएको मात्र छैन, यस प्रकारको एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत पनि विभिन्न खालका कार्यक्रम गर्दै आएको छ। यो कार्यक्रम गर्नुभएकोमा म कम्पनीलाई पनि आभार व्यक्त गर्न चाहन्छु र यहाँ असहाय अशक्तहरू पहिलेदेखि नै बस्दै आउनुभएको छ। यो कम्पनीले आफ्नो एउटा सानो राहत यहाँ तपाईँले उपलब्ध गराएको छ, त्यसलाई पनि यहाँले त्यही ढङ्गले ग्रहण गर्नुहुन्छ भन्ने पूर्ण विश्वास व्यक्त गर्दै म फेरि पनि यो रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीले 7औँ वर्ष पार गरेर 8औँ वर्षमा प्रवेश गरेको यो उपलक्ष्यमा म कम्पनीलाई पनि उत्तरोत्तर प्रगतिको लागि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। हस्त, धन्यवाद।
सर्वप्रथम त म सम्पूर्णलाई नमस्कार भन्न चाहेँ हजुर सबैजनालाई। सर्वप्रथम नमस्कार। हाम्रो नानी अनि बाबु, बुवा, आमा सबैजनालाई चाहिँ एकदमै हृदयदेखि नमस्कार भन्न चाहन्छु। र हामी चाहिँ आज यहाँनिर चाहिँ विशेष गरेर किन आएका छौँ भन्ने कुरा चाहिँ मैले सरलाई पनि अघि नै भनिसकेको छु र हाम्रो टिमलाई पनि थाहा नै छ। र जुन हाम्रो यहाँनिर ब्यानर छ, त्यो ब्यानर पनि यता देखेको होला हजुरहरूले पनि होइन, यो ब्यानरले पनि हाम्रो स्पष्ट बनाउँछ। र विशेष गरेर चाहिँ हामी आज कहाँबाट आएका छौँ भन्दाखेरि चाहिँ रिलायबल नेपाल लाइफ इन्सुरेन्स लिमिटेड धरान शाखाबाट चाहिँ हाम्रो टिम उपस्थित भएका छौँ। र हामी चाहिँ किन आएका छौँ भन्दाखेरि हाम्रो कम्पनी अर्थात् रिलायबलको चाहिँ ले चाहिँ 7 वर्ष कम्प्लिट गरेर पुरा गरेर चाहिँ 8 वर्षमा चाहिँ एउटा नयाँ पाइला टेकेको छ। र यसको सुखद उपलक्ष्यमा अब यसो हेर्दाखेरि लाख लाख धेरै टिम आउनुभयो है, धेरै चिजहरू पनि होला भन्ने पनि सायद हाम्रो साना भाइ बहिनीहरूलाई भएको होला। तर हामीले जुन सहयोग लिएर आज आएका छौँ त्यो अथाह त छैन, तर एउटा हामी थोरै भए पनि खुसी सेयर गरौँ, हाम्रो एउटा सम्पूर्ण हाम्रो जो हुनुहुन्छ नानी बाबुहरूसँग चाहिँ खुसी सेयर गरौँ भन्ने हैसियतले आएका छौँ। र हामीले धेरै चिजहरू ल्याएका छैनौँ, एक लट हजुरहरूले यसो होइन रोटी र बिस्कुट छ सुरुमा। अनि हामीले चाहिँ बेलुकीको खाना हिजो जो हाम्रो यहाँनिर 30-35 जनाको टिम चाहिँ बस्नुहुन्छ भनेर हामीले सरले जानकारी गर्नुभएको छ। र उहाँहरूलाई चाहिँ पुण्य हिसाबले हामीले एक टाइमको खाजाना सामग्री लिएर चाहिँ हाम्रो टिम हाम्रो ब्यानरसहित हामी उपस्थित भएका छौँ। र यस कार्यक्रमलाई सफल पार्नको लागि आफ्नो सम्पूर्ण कामहरूलाई माथि राखेर यस पुण्य यो एकदम एउटा मानव सेवा एउटा महत्त्वपूर्ण।
कार्यमा सहभागी जनाउनु हुने सम्पूर्ण आदरणीय सर म्यामहरू लगायत हाम्रा सम्पूर्ण बुवा आमा तथा हाम्रा नानी अनि बाबुहरूलाई चाहिँ धन्यवाद दिँदै यस कार्यक्रमको उपलक्ष्यमा दुई शब्द बोलिदिनु हुनको लागि म आदरणीय मुकेश सरलाई चाहिँ यो समय 5 मिनट समय गर्न चाहेँ। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। आफ्नो दुई शब्द राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ।
धन्यवाद छ रिलायबल नेपाल लाइफ इन्सुरेन्स शाखा प्रमुख प्रतिनिधिज्यू, विशेष गरेर मलाई समय दिनुभएको लागि। र आज रिलायबल नेपाल लाइफ इन्सुरेन्स सातौँ वर्ष पुरा गरेर आठौँ वर्षमा प्रवेश गरेको यो सुखद अवसरमा यो सम्पूर्ण मेरो तर्फबाट यहाँहरूलाई अभिवादन नमस्ते भन्न चाहन्छु। नमस्ते। साथै यो सुखद अवसरमा रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी यो देशमा स्थापित भएको कम्पनी हो र यो कम्पनीले हेर्ने हो भने यो आत्मनिर्भर र आर्थिक क्रान्ति कसरी हामी आर्थिक रूपमा मजबुत हुने भन्ने कुराको एउटा सिद्धान्त लिएर जन्मिएको कम्पनी र त्यसको साथसाथमा पनि हामी आत्मनिर्भर हुँदै आर्थिक रूपमा मजबुत र स्ट्रङ हुँदै यो रिलायबल नेपाली लाइफ इन्सुरेन्सले यो सुखद अवसरमा हामीले गत वर्ष पनि यो पुनर्स्थापना होममा हामीले केही राहत वितरण गरेका थियौँ अनि हामी त्यही सिलसिलामा यो वर्ष पनि आएका छौँ। र हामीले यो कुरा पनि भन्न चाहन्छौँ कि रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनीले हामीले आफै आत्मनिर्भर र आर्थिक रूपमा समृद्ध मात्रै नभएर हाम्रा त्यस्तै पीडित वर्गहरूको निम्ति, कल्याणको निम्ति, हितको निम्ति केही कन्ट्रिब्युसन पनि गर्छ है भन्ने कुराको शिक्षा जनचेतना पनि हामी दिन आएका छौँ। र समग्र रूपमा हामी धरान शाखाको प्रतिनिधिबाट आएको कारणले सायद थोरै होला, कम्ती होला, तर यहाँले यो विशेष पुनर्स्थापना सञ्चालकज्यूले यो कुरालाई सहज रूपमा स्वीकार ग्रहण गर्नुहुन्छ भन्ने हामी विश्वास गर्न चाहन्छौँ। साथै यो कुरा भन्दै मेरो आफ्नो छोटो भनाइ यहाँ अन्त गर्न चाहन्छु। नमस्ते।